हेलो नमस्ते सम्पूर्णलाई, यहाँहरू सबैजनालाई हाम्रो ग्रीष्मा रानी च्यानलमा स्वागत गर्न चाहन्छु। हामी आज कता जाँदैछौँ त भन्दा साथीहरू, हामी जाँदैछौँ ललितपुर जिल्ला प्रशासन कार्यालयतिर राष्ट्रिय परिचय पत्र बनाउनको लागि। तपाईँहरूले बनाउनु भयो कि भएन? अहिले त ब्याङ्कहरूमा स्पेसली यो नेपाल ब्याङ्कमा खाता खोल्दा चाहिँ हामीलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ भन्यो है, त्यही भएर हामी जानै पर्यो भनेर त्यता जान लागेछौँ। हामी चाहिँ नागरिकता छँदैछ, त्यसले काम चलिरहेको थियो भनेर इग्नोर गरेर बसिरहेको थियौँ राष्ट्रिय परिचय पत्रलाई, तर चाहिने रहेछ है साथीहरू, बनाउनु पर्ने रहेछ। हामी त घर पनि उता बाहिर जान नभ्याइने, त्यो भएर चाहिँ उतै गएको मेसोमा चाहिँ अप्लाई गरौँला भनेर बसिरहेको थियौँ। तर सोधपुछ गर्दा चाहिँ हामी यहीँबाट पनि एप्लाई गर्न चाहिँ मिल्दो रहेछ भनेर हामी त्यतातिर जाँदैछौँ। तपाईँहरूले पनि बनाउनु भएको छैन भने चाहिँ बनाउनै पर्ने रहेछ है राष्ट्रिय परिचय पत्र। अहिले अब सरकारी कार्यालयतिर कामतिर त्यतातिर यो राष्‍ट्रिय परिचय पत्र नम्बर चाहिँ खोज्दो रहेछ, अनिवार्य रहेछ, त्यो भएर बनाइराख्नु होला।
त्यत्रो धेरै टाइम लाग्छ, म त 1-2 हप्ता बन्ने होला भनेको थिएँ।
बन्छ नि होला अहिले त, के थाहा होइन।
मेरो साथीहरूको त 2 वर्ष भयो लिएको।
ए
त्यो नम्बर चाहिँ आयो त्यसको, अनि त्यो जुन हामीलाई पाउँछ नि त्यो चाहिँ आएको छैन।
ए
ड्राइभिङ लाइसेन्स रिन्यू गर्नु दिएको 2 वर्ष भयो।
मेरो 2 वर्ष भइसक्यो, अहिलेसम्म आएको छैन।
ड्राइभिङ लाइसेन्स
तपाईँको नि भयो।
मेरो नि हो कि,
यस्ता छ अनि
मेरो तिम्रै पनि त हो, यिनको पनि त रिन्यू, यिनको फेरि रिन्यू गर्नलाई
अब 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 रिनु बेलामा चाहिँ आउँछ होला।
फेरि रिन्यू गर्नु पर्यो।
2 वर्ष उता बित्यो त अनि के त।
अनि कस्तो देश होला है। अनि त्यो नहुने काम किन गर्नु भने हुने काम नै चलिरहेको छ त नेपालमा, होइन?
हो त,
त्यही त त्यो नागरिकता चलिरहेको
त्यो नागरिकताले चलिरहेको छ, लाइसेन्स पुरानोले चलिरहेको छ त।
हो त नि।
स्मार्ट लाइसेन्स भने खै कहिले आउँदैन।
कि झ्याप्चुको आएर 2-3 महिना दिने हो नि त, होइन 4-6 त्यही त।
हो नि, एकै दिनमा दिनुपर्छ नि त्यो त। अब त्यो हामीसँग राखेको कागज राख्दा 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 त्यो कुहेर गयो भने सक्यो।
भयो भयो, धेरै
अनि
सक्यो, च्यात्तै च्यातेर गयो।
यस ललितपुरको ऊ नागरिकता बनाउने ठाउँमा होइन, तपाईँले मिस्टेक होला कि भनेर।
हजुर हजुर, अँ त्यही हो त। हिँड साना हिँड हिँड साना हिँड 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 हिँड। जिल्ला प्रशासन कार्यालय।
ल साथीहरू, पहिले चाहिँ अनलाइन फारम भरे पछाडि मात्र अरू प्रोसेस हुँदो रहेछ है। यहाँबाट भरिने रहेछ, घरबाट पनि भर्न मिल्छ अरे अनलाइन फारम भन्ने सुनेको थिएँ, आफूलाई त त्यति आइडिया भएन, यहीँबाट भर्नुपर्ने भयो। मान्छेको पनि भिड रहेछ है भर्ने, एकजनाको भर्न नि टाइम लाग्ने रहेछ, अलिक टाइम लाग्यो। तपाईँहरूलाई आइडिया हुन्छ भने घरबाटै भरेर आउँदा पनि हुन्छ। ल साथीहरू, अनलाइन फर्म भरिसके पछाडि भेरिफाई गरेर बायोमेट्रिक लिए पछाडि चाहिँ हामीलाई एउटा परिचय पत्र नम्बर सहितको फर्म दिनुभयो। त्यसैले काम चलाउनु पर्ने रे, त्यो राष्ट्रिय परिचय पत्र नआउँदासम्म, आइडी नआउँदासम्म। त्यो चाहिँ हामीलाई 6 महिनामा बन्छ, 6 महिनामा आउनुहोस्, यहीँबाट दिन्छौँ हामी भनेर भन्नुभएको छ है। हजुरहरू पनि बनाउनु भएको छैन भने बनाउनु पर्ने रहेछ। अहिले त पर्सनल डकुमेन्टमा यो अनिवार्य रहेछ, बनाइहाल्नुहोस् है।